अंग्रेजी बोल्ने अभ्यास गर्दै जाउँ। नमस्ते, के छ भन्न? Hello, what's up? Hello, what's up? खासै केही छैन भन्न। Nothing much. Nothing much.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
धेरै समयपछि भेट भयो। Long time no see. यसरी धेरै समयपछि देखादेख भेट भयो भन्नको लागि चाहिँ यसरी भन्नुपर्छ, Long time no see. महिनौ भइसक्यो भन्न चाहिँ It's been months. It's been months. घुम्न जाउँ। Let's hang out अथवा let's go out. Let's hang out अथवा let's go out. Message गर है भन्न। Text me, okay? Text गर्नु भनेको म्यासेज गर्नु। Text me, okay? मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ। Call me later. Call me later. म आइरहेको छु। I am coming. I'm coming.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
तिमी आज फ्री छौ भनेर सोध्न चाहिँ यसरी सोध्नुहोस्। Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I'm free. Yes, I am free. के गर्दैछौ भनेर अंग्रेजीमा सोध्नलाई यसरी What are you doing? What are you doing? Film हेर्न जाउँ भन्न यसरी भन्नुहोस्। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. Tired को अर्थ हो थाकेको। I am tired. त्यसो भए केही खाउँ। Let's eat something then. Let's eat something then.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
कहाँ गएर खाने त? Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न। I know a great tea shop. I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ, असाध्यै भोक लागेको छ भन्नु पर्यो। Yes, I am famished. हङ्ग्रीको अर्थ भोको र यो फ्यामिस्ड भनेको चाहिँ धेरै नै भोको, पेटमा मुसा दौडिरहेको जस्तै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोधौं। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ। I want to eat samosa. I want to eat samosa.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के म मगाउँ त भनेर सोधौँ है त। Shall I order it? Shall I order it? कृपया गर्नुस् न भन्नुपर्दा Yes, please do. Yes, please do.
कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न, बिल बाँडौँ न। Let's split the bill. Let's split the bill. यसो भनेको चाहिँ सेयर गर्नु हो। Split the bill. Let's split the bill. नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्नलाई चाहिँ Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न। I am fine. Tell me about yourself. I'm fine. Tell me about yourself.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई चाहिँ सन्चो छैन भन्न यसरी I am not well. Not well भनेको सन्चो नहुनु। I'm not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुघा लागेको छ। I have a cold. I have a cold. ए, निकै चिसो छ हो त्यतातिर भनेर सोध्न Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्नलाई चाहिँ Yes, it is too cold here. Too cold भनेको साह्रै नै जाडो। Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिऊ। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र तातो चियालाई चाहिँ hot tea. Wear warm clothes and drink hot tea.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. Want to talk भनेको चाहन्छु र wanted to talk भनेको चाहन्थे कुरा गर्न। I just wanted to talk. तिम्रो अहिले फुर्सद छ? Are you free right now? Are you free right now? यति बेला अथवा अहिले भन्न right now. Are you free right now? तर चाँडै गर है। Yes, but make it quick. Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्न चाहिँ Do you need to go somewhere? Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिम्रो आज बिदा छैन र भन्न Don't you have a holiday today? बिदालाई holiday भन्ने। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्नलाई We had a holiday yesterday. Today को अर्थ आज र yesterday को अर्थ चाहिँ हिजो। We had a holiday yesterday. अंग्रेजी बोल्ने अभ्यास गर्दै जाउँ। नमस्ते, के छ भन्न Hello, what's up? Hello, what's up? खासै केही छैन भन्न Nothing much. Nothing much.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
धेरै समयपछि भेट भयो। Long time no see. यसरी धेरै समयपछि देखादेख भेट भयो भन्नको लागि चाहिँ यसरी भन्नुपर्छ, Long time no see. महिनौ भइसक्यो भन्न चाहिँ It's been months. It's been months. घुम्न जाउँ। Let's hang out अथवा let's go out. Let's hang out अथवा let's go out. Message गर है भन्न Text me, okay? Text गर्नु भनेको म्यासेज गर्नु। Text me, okay? मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ। Call me later. Call me later. म आइरहेको छु। I am coming. I'm coming.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
तिमी आज फ्री छौ भनेर सोध्न चाहिँ यसरी सोध्नुस्, Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I'm free. Yes, I am free. के गर्दैछौ भनेर अंग्रेजीमा सोध्नलाई यसरी, What are you doing? What are you doing? Film हेर्न जाउँ भन्न यसरी भन्नुहोस्, Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. Tired को अर्थ हो थाकेको। I am tired. त्यसो भए केही खाउँ। Let's eat something then. Let's eat something then.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
कहाँ गएर खाने त? Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ, असाध्यै भोक लागेको छ भन्नु पर्यो। Yes, I am famished. हङ्ग्रीको अर्थ भोको र यो फ्यामिस्ड भनेको चाहिँ धेरै नै भोको, पेटमा मुसा दौडिरहेको जस्तै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोधौं। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ। I want to eat samosa. I want to eat samosa.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के म मगाउँ त भनेर सोधौँ है त। Shall I order it? Shall I order it? कृपया गर्नुस् न भन्नुपर्दा Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न, बिल बाँडौँ न।
Let's split the bill. Let's split the bill. यसो भनेको चाहिँ सेयर गर्नु हो। Split the bill. Let's split the bill. नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्नलाई चाहिँ Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न। I am fine. Tell me about yourself. I'm fine. Tell me about yourself.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई चाहिँ सन्चो छैन भन्न यसरी I am not well. Not well भनेको सन्चो नहुनु। I'm not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुघा लागेको छ। I have a cold. I have a cold. ए, निकै चिसो छ हो त्यतातिर भनेर सोध्न। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्नलाई चाहिँ Yes, it is too cold here. Too cold भनेको साह्रै नै जाडो। Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिऊ। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र तातो चियालाई चाहिँ hot tea. Wear warm clothes and drink hot tea.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न। I just wanted to talk. Want to talk भनेको चाहन्छु र wanted to talk भनेको चाहन्थे कुरा गर्न। I just wanted to talk. तिम्रो अहिले फुर्सद छ? Are you free right now? Are you free right now? यति बेला अथवा अहिले भन्न right now. Are you free right now? तर चाँडै गर है। Yes, but make it quick. Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्न चाहिँ Do you need to go somewhere? Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिम्रो आज बिदा छैन र भन्न। Don't you have a holiday today? बिदालाई holiday भन्ने। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्नलाई We had a holiday yesterday. Today को अर्थ आज र yesterday को अर्थ चाहिँ हिजो। We had a holiday yesterday. अंग्रेजी बोल्ने अभ्यास गर्दै जाउँ। नमस्ते, के छ भन्न। Hello, what's up? Hello, what's up? खासै केही छैन भन्न। Nothing much. Nothing much.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
धेरै समयपछि भेट भयो। Long time no see. यसरी धेरै समयपछि देखादेख भेट भयो भन्नको लागि चाहिँ यसरी भन्नुपर्छ, Long time no see. महिनौ भइसक्यो भन्न चाहिँ It's been months. It's been months. घुम्न जाउँ। Let's hang out अथवा let's go out. Let's hang out अथवा let's go out. Message गर है भन्न Text me, okay? Text गर्नु भनेको म्यासेज गर्नु। Text me, okay? मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ। Call me later. Call me later. म आइरहेको छु। I am coming. I'm coming.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
तिमी आज फ्री छौ भनेर सोध्न चाहिँ यसरी सोध्नुस्, Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I'm free. Yes, I am free. के गर्दैछौ भनेर अंग्रेजीमा सोध्नलाई यसरी, What are you doing? What are you doing? Film हेर्न जाउँ भन्न यसरी भन्नुहोस्, Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. Tired को अर्थ हो थाकेको। I am tired. त्यसो भए केही खाउँ। Let's eat something then. Let's eat something then.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
कहाँ गएर खाने त? Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ, असाध्यै भोक लागेको छ भन्नु पर्यो। Yes, I am famished. हङ्ग्रीको अर्थ भोको र यो फ्यामिस्ड भनेको चाहिँ धेरै नै भोको, पेटमा मुसा दौडिरहेको जस्तै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोधौं। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ। I want to eat samosa. I want to eat samosa.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के म मगाउँ त भनेर सोधौँ है त। Shall I order it? Shall I order it? कृपया गर्नुस् न भन्नुपर्दा Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न, बिल बाँडौँ न। Let's split the bill. Let's split the bill. यसो भनेको चाहिँ सेयर गर्नु हो। Split the bill. Let's split the bill.
नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्नलाई चाहिँ Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न। I am fine, tell me about yourself. I'm fine, tell me about yourself.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई चाहिँ सन्चो छैन भन्न यसरी I am not well. Not well भनेको सन्चो नहुनु। I'm not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुघा लागेको छ। I have a cold. I have a cold. ए, निकै चिसो छ हो त्यतातिर भनेर सोध्न Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्नलाई चाहिँ Yes, it is too cold here. Too cold भनेको साह्रै नै जाडो। Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिऊ। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र तातो चियालाई चाहिँ hot tea. Wear warm clothes and drink hot tea.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. Want to talk भनेको चाहन्छु र wanted to talk भनेको चाहन्थे कुरा गर्न। I just wanted to talk. तिम्रो अहिले फुर्सद छ? Are you free right now? Are you free right now? यति बेला अथवा अहिले भन्न right now. Are you free right now? तर चाँडै गर है। Yes, but make it quick. Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्न चाहिँ Do you need to go somewhere? Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिम्रो आज बिदा छैन र भन्न Don't you have a holiday today? बिदालाई holiday भन्ने। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्नलाई We had a holiday yesterday. Today को अर्थ आज र yesterday को अर्थ चाहिँ हिजो। We had a holiday yesterday. अंग्रेजी बोल्ने अभ्यास गर्दै जाउँ। नमस्ते, के छ भन्न Hello, what's up? Hello, what's up? खासै केही छैन भन्न Nothing much. Nothing much.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
धेरै समयपछि भेट भयो। Long time no see.
यसरी धेरै समयपछि देखादेख भेट भयो भन्नको लागि चाहिँ यसरी भन्नुपर्छ, long time no see. महिनौ भइसक्यो भन्न चाहिँ It's been months. It's been months. घुम्न जाउँ। Let's hang out अथवा let's go out. Let's hang out अथवा let's go out. Message गर है भन्न Text me, okay? Text गर्नु भनेको म्यासेज गर्नु। Text me, okay? मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ। Call me later. Call me later. म आइरहेको छु। I am coming. I'm coming.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
तिमी आज फ्री छौ भनेर सोध्न चाहिँ यसरी सोध्नुहोस्, Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I'm free. Yes, I am free. के गर्दैछौ भनेर अंग्रेजीमा सोध्नलाई यसरी, What are you doing? What are you doing? Film हेर्न जाउँ भन्न यसरी भन्नुहोस्, Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. Tired को अर्थ हो थाकेको। I am tired. त्यसो भए केही खाउँ। Let's eat something then. Let's eat something then.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
कहाँ गएर खाने त? Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ, असाध्यै भोक लागेको छ भन्नु पर्यो। Yes, I am famished. हङ्ग्रीको अर्थ भोको र यो फ्यामिस्ड भनेको चाहिँ धेरै नै भोको, पेटमा मुसा दौडिरहेको जस्तै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोधौं। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ। I want to eat samosa. I want to eat samosa.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के म मगाउँ त भनेर सोधौँ है त। Shall I order it? Shall I order it? कृपया गर्नुस् न भन्नुपर्दा Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न, बिल बाँडौँ न। Let's split the bill. Let's split the bill. यसो भनेको चाहिँ सेयर गर्नु हो। Split the bill. Let's split the bill. नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्नलाई चाहिँ Hello, how are you? Hello, how are you?
मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न। I am fine. Tell me about yourself. I'm fine. Tell me about yourself.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई चाहिँ सन्चो छैन भन्न यसरी। I am not well. Not well भनेको सन्चो नहुनु। I'm not well. किन, के भयो र भनेर सोध्न। Why, what happened? Why, what happened? मलाई त रुघा लागेको छ। I have a cold. I have a cold. ए, निकै चिसो छ हो त्यतातिर भनेर सोध्न। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्नलाई चाहिँ। Yes, it is too cold here. Too cold भनेको साह्रै नै जाडो। Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिऊ। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र तातो चियालाई चाहिँ hot tea. Wear warm clothes and drink hot tea.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिम्रो मसँग केही काम छ भनेर सोध्न। Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न। I just wanted to talk. Want to talk भनेको चाहन्छु र wanted to talk भनेको चाहन्थे कुरा गर्न। I just wanted to talk. तिम्रो अहिले फुर्सद छ? Are you free right now? Are you free right now? यति बेला अथवा अहिले भन्न right now. Are you free right now? तर चाँडै गर है। Yes, but make it quick. Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्न चाहिँ Do you need to go somewhere? Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिम्रो आज बिदा छैन र भन्न। Don't you have a holiday today? बिदालाई holiday भन्ने। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्नलाई We had a holiday yesterday. Today को अर्थ आज र yesterday को अर्थ चाहिँ हिजो। We had a holiday yesterday. अंग्रेजी बोल्ने अभ्यास गर्दै जाउँ। नमस्ते, के छ भन्न। Hello, what's up? Hello, what's up? खासै केही छैन भन्न। Nothing much. Nothing much.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
धेरै समयपछि भेट भयो। Long time no see. यसरी धेरै समयपछि देखादेख भेट भयो भन्नको लागि चाहिँ यसरी भन्नुपर्छ Long time no see. महिनौ भइसक्यो भन्न चाहिँ It's been months. It's been months. घुम्न जाउँ। Let's hang out अथवा let's go out. Let's hang out अथवा let's go out. Message गर है भन्न। Text me, okay? Text गर्नु भनेको म्यासेज गर्नु। Text me, okay? मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ। Call me later. Call me later. म आइरहेको छु। I am coming. I'm coming.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
तिमी आज फ्री छौ भनेर सोध्न चाहिँ यसरी सोध्नुस्। Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I'm free. Yes, I am free. के गर्दैछौ भनेर अंग्रेजीमा सोध्नलाई यसरी। What are you doing? What are you doing? Film हेर्न जाउँ भन्न यसरी भन्नुहोस्। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. Tired को अर्थ हो थाकेको। I am tired. त्यसो भए केही खाउँ। Let's eat something then. Let's eat something then.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
कहाँ गएर खाने त? Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न। I know a great tea shop. I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ, असाध्यै भोक लागेको छ भन्नु पर्यो। Yes, I am famished. हङ्ग्रीको अर्थ भोको र यो फ्यामिस्ड भनेको चाहिँ धेरै नै भोको, पेटमा मुसा दौडिरहेको जस्तै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोधौं। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ। I want to eat samosa. I want to eat samosa.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
के म मगाउँ त भनेर सोधौँ है त। Shall I order it? Shall I order it? कृपया गर्नुस् न भन्नुपर्दा Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न, बिल बाँडौँ न। Let's split the bill. Let's split the bill. यसो भनेको चाहिँ सेयर गर्नु हो। Split the bill. Let's split the bill. नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्नलाई चाहिँ Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न। I am fine. Tell me about yourself. I'm fine. Tell me about yourself.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई चाहिँ सन्चो छैन भन्न यसरी I am not well. Not well भनेको सन्चो नहुनु। I'm not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुघा लागेको छ। I have a cold. I have a cold. ए, निकै चिसो छ हो त्यतातिर भनेर सोध्न Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्नलाई चाहिँ Yes, it is too cold here. Too cold भनेको साह्रै नै जाडो। Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिऊ। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र तातो चियालाई चाहिँ hot tea. Wear warm clothes and drink hot tea.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. Want to talk भनेको चाहन्छु र wanted to talk भनेको चाहन्थे कुरा गर्न। I just wanted to talk. तिम्रो अहिले फुर्सद छ? Are you free right now? Are you free right now? यति बेला अथवा अहिले भन्न right now. Are you free right now? तर चाँडै गर है। Yes, but make it quick. Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्न चाहिँ Do you need to go somewhere? Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिम्रो आज बिदा छैन र भन्न Don't you have a holiday today? बिदालाई holiday भन्ने। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्नलाई We had a holiday yesterday. Today को अर्थ आज र yesterday को अर्थ चाहिँ हिजो। We had a holiday yesterday.